आयो भने पनि अब चाहिँ लखेटिदिने हो हैन।
अहिले विद्यालय बनाइदियो भने खुसी हुँदैन, बिजुली पुर्याइदिए खुसी छैनन्, बाटा पुर्याइदिए खुसी छैनन्, खानेपानी पुर्याइदिए खुसी छैनन्। खुसी कहाँनिर छन् भने उपभोक्ता समितिको उसले अध्यक्ष भएर 2 रुपियाँ आफूले कमाउन पाइने, मेरा लागि गरी भन्ने, सबैका लागि हुने काम गर्यो भने मेरा के गर्यो त्यसले भोट हाल्ने के पायौँ हामीले भन्ने समस्या अहिले पैदा भइरहेको छ।
जाफ्रीमा चाहिँ हैन चिसो चिसो हावा, चिसो चिसो मौसम अनि यहाँका रमाइला मान्छेहरू हैन, रमाइलो यो दृश्य देख्दा आज हामीलाई अत्यन्तै खुसी लागिरहेको छ। यो रमाइलो जुन फेद छ यसमा चाहिँ उहाँसँग रमाउन पाउँदा अझै मलाई गर्व महसुस भइरहेको छ। बझाङ जिल्लाकै उत्कृष्ट कृषक हो हैन, हजुर।
महिला मान्छे ल राम्रो गर्नुभएको छ। नमस्ते पहाड, नमस्ते यहाँहरू सम्पूर्णलाई स्वागत छ मेरो ब्लग भिडियोमा। आजको भिडियो भने म यहाँ दुर्गाथली 5 को जाफ्रीबाट सुरु गर्दैछु हैन। सो जाफ्रीतिर आएको छु। यस्तो छ जाफ्रीको गाउँ हैन। अनि यहाँ चाहिँ आज विशेष काम भएर बिहानै आएको हामी। सो आजको भिडियो चाहिँ अलि इन्ट्रेस्टिङ, अलि फरकै खाले हुने किसिमको छ। सो अन्तिमसम्म हेरेर साथ दिनु होला है त। पहाडी एरियाहरूमा पानी परे हैन, यस्तो धुन्धु धुन्धु लागिरहेको छ आकाशतिर, राम्रोसँग घाम नि आइरहेको छैन। अनि आज चाहिँ यो गाउँमा यसलाई चाहिँ तल्लो जाफ्री भन्छ हैन। जाफ्री हो, पुरा जाफ्री हो हुन त यो, तर तल्लो जाफ्री यो अनि मल्लो जाफ्री यहाँ माथि, अनि यो परको रहेको साइडलाई, यो साइडलाई चाहिँ चौर भन्छ हैन। यो किन भन्दाखेरि यहाँ सम्मु परेको छ नि त, त्यही भएर चौर भन्ने होला सायद हैन। यस्तो छ यहाँको भ्यू। अब राम्रोसँग देखिने भएपछि चाहिँ म देखाउँथेँ, यो धुन्धु लागेर चाहिँ राम्रो देखिरहेको छैन है त। सो यहाँ देख्न सकिन्छ यो पुरा आलु खेती हो हैन, आलु र भाँगो खेती छ। अनि यहाँनिर चाहिँ यो आलुको बिउ बिजन राख्नको लागि चाहिँ आलु जोनबाट एउटा सानो भवन बनाइएको छ। अनि यो उद्घाटनको लागि चाहिँ आज गाउँपालिका अध्यक्षदेखि लिएर आलु जोनका हाकिम कर्मचारीहरू आउनुभएको छ। सो त्यही भएर चाहिँ म पनि आएको होइन। यहाँ काम केही अधुरो छ, यहाँ बनिँदैछ, उहाँ गरि नै रहेछन्। म यस्तो छ है, पुरा काठको यसरी बनिरहेको छ है त। वाउ, यहीँबाट होइन कि त आलु राख्छ, यहीँबाट होइन कि आलु राख्छ, यहाँ नि केही पनि उ गर्नु रहेछन्। ए ठिक ठिक। आलुको बिउहरू चाहिँ जस्ताको त्यस्तै राख्नको लागि यो बनाइएको छ है त। चाहिँ कुलुम खानु रुखमा चढाएको छ होइन, यहाँ देख्न सकिन्छ। मलाई यो पाकेको भन्दा पनि हरियो कुलुम चाहिँ मनपर्छ है त। यहाँ चाहिँ पुरा स्याउ यसरी फलिरहेको छ होइन, देख्न सकिन्छ। अनि यहाँ स्याउ पनि राम्रो फल्छ, तर रुखहरू पनि धेरै लामो समयसम्म टेक्दैन, तर फल्न भने यसरी फलिरहेको छ है त। सो गाइस, मेरो ब्यागमा चाहिँ देखिरहनु भएको छ यो गाँजाको बिरुवा हो होइन। अनि नेपालमा चाहिँ जुन छ नि, नेपालको कानुन र नेपालको भ्रष्ट नेताहरूले गर्दा हामीले जुन गाँजाबाट एउटा आय स्रोत लिनुपर्ने हो त्यो लिन पाएको छैनौँ। अब अवैध छ होइन, यो खुल्ला रूपले चाहिँ खेती गर्न पाइयो भनेपछि एकदमै गाउँका धेरैजसो गरिबहरूले चाहिँ अब यो गाँजा खेतीबाट एकदमै लाभ लिन सकिने ठाउँ थियो। तैपनि सरकारले यो विषयलाई कुनै चासो, कुनै एउटा नलिएको हुँदाखेरि चाहिँ नेपालमा अब यो खेती गर्न पाइरहेको छैन। प्रायः गाउँतिर म चाहिँ गरिरहेको नै हुन्छु, किन भन्दाखेरि यहाँतिर पुलिस सुलिस पनि आउँदैन। सो पहिला चाहिँ आएको थियो एकपटक, अहिले चाहिँ आउँदैन। आयो भने पनि अब चाहिँ लखेटी दिने हो होइन। अनि गाँजा खेती चाहिँ राम्रोसँग भएर हरेक एउटा तल्लो स्तरको मान्छेहरूले पनि गाँजा खेतीबाट लाभ लिन पाओस् भन्ने चाहना मेरो सधैँ रहनेछ र यसको लागि सरकारको विरुद्धमा म सधैँ बोलिरहनेछु। सो यो भिडियोलाई सेयर गरेर चाहिँ सरकारलाई दबाब गर्नलाई भए पनि यो भिडियोलाई सेयर गरिदिनु होला है त। यहाँ चाहिँ उद्घाटन भइसकेको छ होइन।
2000 मिटर उचाइ छ भने यसलाई चाहिँ उत्तरी घोडा बनाएर चाहिँ बनाउनुपर्छ भन्ने चाहिँ यसको सिद्धान्त छ। खास गरेर चाहिँ हामीले पहिला यो टुसा भनेको खासमा चाहिँ बिउ आलुको लागि चाहिँ उपयुक्त छैन है भनेर चाहिँ सुरुमा राष्ट्रिय आलु बाली अनुसन्धान केन्द्र जुन चाहिँ कुमलटारले सन् 1977मा चाहिँ यो रस्टिक स्टोरको चाहिँ अवधारणा ल्याएको हो। त्यति बेलादेखि चाहिँ यो रस्टिक स्टोर चाहिँ प्रयोगमा आएको हो। खासमा चाहिँ हाम्रो जिल्लामा फेरि हाम्रो गाउँपालिकाको लागि चाहिँ फेरि नयाँ कार्यक्रम, नयाँ संरचना भएको हिसाबले गर्दाखेरि चाहिँ यसमा चाहिँ कसरी बिउ राख्ने, कसरी बिउ राख्दाखेरि चाहिँ उपयुक्त हुन्छ भन्ने कुराको बारेमा चाहिँ ज्ञान हुनुपर्ने हुन्छ है।
बिउको उत्पादन, बिउको लागि उत्पादन यो आफ्नै 5 नम्बर वडाको भन्दा हामीले यो बाहिरी अरू अन्य ठाउँमा पठाइसक्यो भने हामी कसरी अगाडि बढ्ने, कृषकको हाम्रो ऊ अलि सहज कसरी बनाउने भन्ने तरिका, जस्तो यहाँ हाम्रो दुर्गाथली गाउँपालिकाको अध्यक्षज्यू हुनुहुन्छ, यहाँ हाम्रो वडा नम्बर 5 का वडा अध्यक्षज्यू हुनुहुन्छ। यो हाम्रो कृषकको समस्या उहाँले पनि बुझिदिनु हुनेछ, के सहज उहाँले पनि गरिदिनु हुनेछ। हामीले यो ठाउँलाई कसरी चिनाउने, यो ठाउँलाई कृषकको रूपमा कसरी अगाडि लैजाने भन्ने हाम्रो यो जागरणको साथ हामी लागेका छौँ। यो हाम्रो हौसला र हाम्रो एक पनि निवेदन खेर गएको छैन। उहाँ निवेदन पढे अनुसार हाम्रो सानो ठुलो कार्यक्रम उहाँले राखिदिनु भएको छ। यो हाम्रो सरस्वती समूहको काम हेरेर उहाँ सक्रिय छन्, उहाँ एकदम विश्वासी, उहाँ काम बनाउँछन् भनेर ज्ञान केन्द्रले र यो आयोजनले हाम्रो एक निवेदन खेर गएको छैन। त्यसै यहाँ हाम्रो गाउँपालिकाले र वडाले पनि हेरिदिनु पऱ्यो, यो सपोर्ट गरिदिनु पर्यो।
अबको मन्तव्य चाहिँ हाम्रो वडा अध्यक्षज्यूले राख्दै हुनुहुन्छ है।
यसै कृषक समूहका सम्पूर्ण आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूलाई स्वीकार्नुहोस्, नमस्कार। सर्वप्रथम त जुन यो कार्यक्रमलाई चाहिँ हाम्रो वार्ड लेभल पालिका लेभलदेखि र कृषक जुन कार्यक्रमले जुन हामी यो मेरो वडामा चाहिँ यो बनाउन सफल हुनुभयो, यसको निमित्त त सर्वप्रथम त म मेरो व्यक्तिगत तर्फबाट मेरो वडाको तर्फबाट चाहिँ उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। भनिन्छ नेपाल चाहिँ लगभग 85% कृषिमा आत्मनिर्भर छ। 85%को तुलनामा भन्दा पनि मेरो दुर्गाथली 5 वडा चाहिँ 95% चाहिँ कृषिमा आत्मनिर्भर रहेको वडा हो। त्यसैले यो कृषिलाई आधुनिकरणतर्फ लिएर यसलाई कसरी व्यावसायिक रूपमा लिनुको निमित्त चाहिँ म एउटा वडा सरकार भएको नाताले मैले के पहल चाल्नुपर्छ, पालिकाका हाम्रो अध्यक्ष महोदय आउनु भएको छ र जिल्ला कृषि ज्ञान केन्द्र कृषि आयोजनबाट आउनु भएको छ, उहाँले के गर्नुपर्छ यसको निमित्त चाहिँ हामीले पहल गर्ने कुराहरू हामीले चाहिँ गर्नेछौँ। भर्खरै मात्रै अब हाम्रो चाहिँ नीति कार्यक्रम बन्दैछ, अब कृषिलाई मेन फोकस गरेर चाहिँ हामीले कसरी जाने यो कुराहरू चाहिँ हामीले चाहिँ हाम्रो नीति कार्यक्रम र यसलाई व्यवहारमा प्रयोग गर्ने निमित्त हामीले गर्नुको निमित्त चाहिँ यहाँहरूलाई मैले जानकारी गराउन चाहेँ। अर्को कुराहरू जो यहाँ हाम्रो कृषक समूहका अध्यक्षज्यूले कुरा गर्नुभयो, यहाँ चाहिँ मान्छेले चाहिँ यता मुरी बगरमा दिनभरि भाडी बोकेर यता 20 रुपियाँ केजी बेच्ने, उता चाहिँ 25 रुपियाँ केजी, यता चाहिँ उता चाहिँ 20 बेच्ने, यताबाट 25 पाए पनि नलिने, दिनभरि विडम्बना त्यस्तो छ। त्यसको निमित्त पनि यसलाई भोलि थप स्तरोन्नति गर्नुको निमित्त मैले वार्ड लेभलबाट र अहिले सम्बन्धित निकाय धाउनुको निमित्त चाहिँ म गर्नेछु मैले भन्न चाहन्छु। अब धेरै कुरा भन्दा नि मैले जानकारी छोटकरीमा जानकारी गरिसकेँ। हामी चाहिँ 95% कृषिमा आधारित यहाँलाई अनुरोध गर्छु र मैले गर्न सक्ने कुराहरू तपाईँलाई जानकारी गर्दै फेरि पनि यहाँ सम्पूर्ण सरलाई धन्यवाद दिँदै मेरो कुरा यहीँ टुङ्गाउँछु। हस्त नमस्कार।
अब भने हाम्रो गाउँपालिका अध्यक्षज्यूले आफ्नो मन्तव्य राख्दै हुनुहुन्छ है त।
भने त्यो कुरा म सम्झिराखेको छु। मलाई लाग्छ सायद तपाईँहरू बिस्तारै कन्भिन्स अहिले हुँदै हुनुहुन्छ। अलि पहिला अलि रिसाउनु भएको थियो होइन, ल अहिले गऱ्यो त भन्ने तपाईँहरूलाई बिस्तारै त्यो फिल, त्यो महसुस हुँदैछ। रिजल्ट भने त रातारात दिन सकिने कुरा होइन नि त, विकास भने त रातारात हुने कुरा होइन नि त। भने म त आफ्नो ठाउँबाट कति चिन्तित भएर एकदमै मेरो कार्यकालमा यसलाई अलिकति स्वर्णिम कार्यकाल बनाउनुपर्छ है भन्ने हिसाबले म लागेकै छु। तपाईँहरूले कम्तीमा उज्यालो त देख्नु भएको छ, केही घर पुगेको छैन होला, अलिक पुग्न बाँकी छ, त्यो कुरा मलाई थाहा छ। थोरै काम अहिले भयो होइन, चौगुन पुर्याउनु पर्ने छ।
यो बिजुलीलाई तानेर चबन पुर्याउनु पर्नेछ, दौला पुर्याउनु पर्नेछ, बाइकाट्या पुर्याउनु पर्नेछ होइन। अब मेरो सपना भनेको चबनसम्म बिजुली पुर्याउने सपनाकासँग लाग्नु पर्नेछ। त्यसैले हामी सबै जोडेर यहाँको समृद्धिमा गाउँपालिका जाँप्रीका दाजुभाइ सबै 5 नम्बरका दाजुभाइ मिलेर सहकार्य गरौँ। यहाँको विकास र समृद्धिमा अझ हामी थप के गर्न सक्छौँ त? तपाईँहरू समस्या लिएर आउनुहोस् होइन, तपाईँहरूका समस्या लिएर आउनुहोस् होइन। सबैजना आउनु पर्दैन, एकजना आए पनि हुन्छ होइन। हिजोको जस्तो दल बलै लिएर आउनुपर्ने यो व्यवस्था होइन। गणतन्त्रमा सबैजनाको प्रतिनिधि एकजना आए पनि हुन्छ। तपाईँहरू आफ्नो समस्या राख्नुहोस्। पालिका तपाईँहरूका जेन्युन समस्यामा, सकिने समस्यामा जहिले पनि गर्न म तयार छु होइन। आज मात्रै खानेपानीको यो यस्तो मोटरको समस्या छ भने जानुहोस्, पैसा म दिन्छु, मोटर लिएर आउनुहोस्, जोड्नुहोस् त्यहाँ भनेर अहिले भर्खर मात्रै आएको। यहाँको अध्यक्षसँग मेरो कुराकानी भएको थियो। यहाँ खानेपानी किन चलिरहेको थिएन, मोटर बिग्रिरहेको छ, 60,000 कति पैसाले चाहिँ यो मोटर आउन सकेन भने मैले जानुहोस् त्यो लिएर आउनुहोस्, पैसा त्यसको जिम्मेवारी म लिन्छु भने जेन्युन समस्याहरू लिएर आउनुहोस्, त्यसमा हाम्रो कुनै पनि कन्जुसाइ छैन। खास गरिकन जाँप्रीका निम्ति मलाई लाग्छ अरू ठाउँभन्दा धेरै गरेको छु है। है तपाईँहरूलाई केही नगरेर लाग्ला। अहिले समस्या बरु के हो भने तपाईँहरू नरिसाइदिनु होला। अहिले विद्यालय बनाइदियो भने खुसी हुँदैनन्, बिजुली पुर्याइदिए खुसी छैनन्, बाटा पुर्याइदिए खुसी छैनन्, खानेपानी पुर्याइदिए खुसी छैनन्। खुसी कहाँनिर छन् भने उपभोक्ता समितिको उसले अध्यक्ष भएर 2 रुपियाँ आफूले कमाउन पाएन, मेरा लागि गर्यो भन्ने, सबैका लागि हुने काम गर्यो भने मेरा के गर्यो त्यसले भोट हालेर के पायौँ हामीले भन्ने समस्या अहिले पैदा भइरहेछ होइन। बिजुली पाउनु हामीले पायौँ, पालिकाले त्यो भन्ने त कसैले लागेको छैन। त्यसलाई भोट हालेर मैले के पाएँ, मैले के पाएन होइन। अब त्यो बदल्नुहोस्, हामीले के पायौँ, हामीले पाउने कुरामा दुर्गाथली गाउँपालिका, म अध्यक्ष, यहाँ वडा अध्यक्ष, हामी कहीँ पनि पछाडि पर्दैन। हामीले सबै सर्वसम्मत ढङ्गले बसेर छलफल गरेर निर्णय गरेका छौँ, सर्वसम्मत ढङ्गबाट हामी अगाडि बढेका छौँ। त्यसैले हामीले के पायौँ भन्ने नारा लिएर आउनुहोस्, त्यसमा गाउँपालिका पछाडि पर्दैन। मलाई चाहियो भन्यो भने त्यो नसकिन पनि सक्छ है, सकिने कुरा होइन त्यो पनि दिइन्छ, सकिन्न भने त्यो कुरामा पनि त्यो कुरामा म सक्दिनँ, म भनिदिन्छु तपाईँहरूको अगाडि। त्यसैले हामी निरन्तर रूपमा एउटा चिन्ताका साथ सायद सबैभन्दा बढी मन्त्रालयमा धाउने, दुःख गर्ने, लाग्ने अध्यक्षमध्ये पर्छु जस्तो लाग्छ है। अहिले पनि 1 करोडको बजेट सायद ठुला नेता कसैको पावर नभएर म आफैले 1 करोडको बजेट अहिले उतापट्टिको सडकमा अहिले अर्थमन्त्रीज्यूसँग रिक्वेस्ट गरेर आउँदैछ। अब 3-4 करोड पैसा यो सडकमा सायद आउँदैछ होला होइन भने अन्य धेरै योजनाहरू, सिँचाइहरू, दुनियाँ धेरै कुराहरू आएको छ। यदि म यहीँ बसेको भए तपाईँहरूसँगै यहीँ सुतिराखेको भए त्यो कुरा हुन्थ्यो त? हुँदैन थियो नि त। भने यो कुरालाई बुझ्नुपर्छ अलिकति। यहाँनिर फेरि यो कुरा देखाउँदै गर्दा म आत्मालोचना पनि गर्न चाहन्छु। कहिलेकाहीँ तपाईँहरूसँग आउने, साक्षात्कार गर्ने, समीक्षा गर्ने, भेटघाट गर्ने कुरामा म चाहिँ चुकेको छु। यो कुरा पनि म तपाईँहरूसँग आत्मालोचना कति यति भएका रहेछन् भन्ने कुरा पनि मैले सुनाएँ नि त तपाईँहरूलाई होइन। तपाईँहरू त कन्फ्युजमा हुनुहुन्थ्यो। त्यसैले यी जे जति भएका छन् यी कुराहरू पनि तपाईँहरूसँग रियलाइज गर्दै बाँकी यहाँका कामहरूमा अब खेलकुद मैदानका कुराहरू पनि गरिरहनु भएको छ होइन। गौरी स्टेडियम बनाउने भनेर पहिला 10 लाख पैसा हाले, अनि कसो भयो भन्दाखेरि त्यहाँ खर्च नहुने भइसकेपछि रकमान्तर गरियो। अब त्यो व्यक्तिको जग्गा पहिला स्टेडियमका नाममा गर्नुहोस् अनि म बनाइदिन्छु मैले भने होइन, नबनाइदिने के अरे व्यक्तिका नाममा भएको जग्गामा त स्टेडियम बनाउनु त सकिँदैन, नसकिने भइसकेपछि त पैसा खर्च नहुने भएपछि त रकमान्तर गर्नु पऱ्यो नि त। अनि एक थरीले के गर्यो भन्दाखेरि हो हाम्रो यहाँको पैसा अध्यक्षले रकमान्तर गर्यो, हाल्ने मान्छे त मै त हो नि भने खर्च नहुने भइसकेपछि अर्काको व्यक्तिको जग्गामा डिपिआर गरेर काम गर्न मिल्छ? मिल्दैन। नमिल्ने भइसकेपछि मात्र रकमान्तर गरिएको हो भने बाँकी त्यसो हो भने पनि यहाँ गौरी स्टेडियम बनाउनु पर्ने, खेल मैदान बनाउनु पर्ने भने पनि होइन, हामीसँग दुईवटा, एउटा स्काभेटर छ, एउटा के जेसिबी छ। सामान्य खेल मैदान सामान्य नर्मल टाइपको बनाउनु त हामीले समस्या छैन। त्यसैले तपाईँहरू सानै कुराहरू लिएर आउनुहोस्, यसमा हामी पोजिटिभ छौँ। फेरि यो अलिकति उहाँहरूको पनि आफ्नो कार्यव्यस्तता होला, बाँकी तपाईँहरूसँग पछि पनि आएर सल्लाह छलफल गर्ने कुराकानी गर्दै यो रस्टिक स्टोर बनाइदिनु भएकोमा म प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रमका प्रमुख लगायतको टिमलाई पनि धन्यवाद दिँदै यहाँ पाल्नुभएका सम्पूर्ण दाजुभाइहरूलाई पनि आभार व्यक्त गर्दै सम्मान गर्दै तपाईँहरूको विकास र समृद्धिको जुन चाहना छ त्यो चाहना र त्यो सपना पुरा गर्नका निम्ति म एउटा प्रमुख जिम्मेवारीमा अध्यक्षको हैसियतमा तपाईँहरूले पुर्याउनु भएको छ, त्यो कुरामा निरन्तर लागिरहने कुरा गर्दै मेरो सानो भनाइ अन्त्य गर्छु। हस्त, धन्यवाद।
यहाँनिर चाहिँ अब कार्यक्रम सकाएर फोटो सुट हुँदैछ होइन। हाम्रो पत्रकार उत्तम थापाज्यू चाहिँ यहाँ फोटो खिचिराख्नु भएको छ। यस्तो छ है।
सो यहाँ चाहिँ फोटो खिचिदिँदैछु म होइन। यस्तो छ चाहिँ यो जाफ्री र भलानेको बिचमा छु होइन। हामीसँग पत्रकार सर उत्तम सर पनि हुनुहुन्छ आज। सो केही आफ्नो अन्य कामले गर्दाखेरि यहाँ आउनुभएको भेट भयो होइन। अनि यहाँको हावापानी, यहाँको हरेक कुराहरू चाहिँ एकदमै मन पराएर हामीले यहाँ टिकटक पनि बनायौँ होइन, अनि फोटा खिच्यौँ होइन। अनि भन्नु न सर केही ती कुराहरू।
यो हामी यतिखेर बझाङको दुर्गाथली गाउँपालिकाको वडा नम्बर 5 जाफ्रीमा आइपुगेका छौँ। जुन जाफ्रीमा उहाँले भलक बनाउनु हुँदो रहेछ क्या होइन। यो जाफ्री निकै रमाइलो छ। यो घाममा, यो पारिलो घाममा पनि सरर हावा चलिरहेको छ। यो सरर हावाका बिचमा हेर्नुहोस् त यो दर्शकवृन्द, जुन यो एकदमै हरियाली जङ्गल छ, हरियाली जङ्गलको बिचमा एउटा रमाइलो हाम्रो सडक काटिएको छ। जुन जाफ्रीमा चाहिँ होइन चिसो चिसो हावा, चिसो चिसो मौसम, अनि यहाँका रमाइला मान्छेहरू होइन, रमाइलो यो दृश्य देख्दा आज हामीलाई अत्यन्तै खुसी लागिरहेको छ। यो रमाइलो जुन फेद छ यसमा चाहिँ उहाँसँग रमाउन पाउँदा अझै मलाई गर्व महसुस भइरहेको छ। जुन उहाँ सर होइन, जप्रेल सर एकदमै रमाइलो मान्छे हुनुहुँदो रहेछ, उहाँले भलक बनाउनु हुँदो रहेछ। यो बिचमा पनि यहाँ रहेका हरियाली डाँडापाखाहरू होइन, यो हरियाली डाँडापाखाहरू अब हामी तराईको गर्मीभन्दा पनि यो डाँडापाखाहरूमा चाहिँ रमाइलो गर्न पाउँदा चाहिँ अत्यन्तै खुसी भइरहेका छौँ।
सो आज चाहिँ हामी दिउँसो पछिसम्म चाहिँ सँगै हुनेछु है। उहाँ सर, हामीहरू अनि अन्य पनि सरहरू हुनुहुन्छ। सो गाडीमा आइराख्नु भएको छ होइन।
अब गाडी आइरहेको छ होइन सर, यहाँ हाम्रो गाडी आइरहेको छ। अघि नै हाम्रो दुर्गाथली गाउँपालिका अध्यक्ष गइसक्नु भएको छ अनि यो गाडी आइरहेको छ। हाम्रो वडा अध्यक्षज्यू पनि यहाँ गाडीमा छन्। ल हेर्नुहोस्, रमाइलो है यो, रमाइलो, ल ल एकदमै रमाइलो छ।
हामी चाहिँ जाफ्री सकाएर अनि भलाने हुँदै विनायक हुँदै यहाँ सैन पुगेको छु अहिले। अब सबैभन्दा पहिला खाना खान्छौँ होइन। अनि चाहिँ यहाँको कृषि के के छ अनुगमन गर्नुपर्ने त्यो अनुगमन हुनेछ है त। चाहिँ टमाटर खेती होइन, यहाँ चाहिँ टमाटर फलिरहेको छ, टमाटर टिपिरहेको छु हामी चाहिँ। आज चाहिँ फेरि टमाटर जाने भयो होइन। सो बिक्रीको लागि पनि कसैले चाहिँ चाहियो भनेपछि म त सम्पर्क गर्नु होला, तल नम्बर राख्नेछु म है।
सम्पर्क गर्नु होला।
अहिलेसम्म चाहिँ तपाईँले यो व्यवसायबाट के गर्नुभएको छ?
व्यवसायबाट केटाकेटी पढाउँछौँ सर, आफ्नो घर खर्च चलाउँछौँ। अब आफ्नो श्रीमानलाई पनि पैसा चाहियो भन्ने हात थाप्नु परेको छैन, आफैले चलाउनु सकिएको छ।
भनेपछि अब श्रीमान भन्दा पनि आफ्नो आत्मनिर्भर भएर काम गरिराख्नु भएको छ।
हजुर हजुर
तपाईँ त बझाङ जिल्लाकै उत्कृष्ट कृषक हो होइन, महिला मान्छे, ल राम्रो गर्नुभएको छ।
हजुर हजुर ठिक छ। अब आफ्नो मिहिनेत अनुसार अब राम्रै हुने हो, आफ्नो जति पनि आफ्नो मिहिनेत अनुसार
सो पत्रकारज्यूले चाहिँ यहाँ इन्टरभ्यू लिइराख्नु भएको छ होइन।
किरा लागेकाहरूलाई यो फालिहाल्नुपर्छ क्या।
गरिरहेको
ए
खाइहाल्छ सर, देखिहाल्छ।
कति फाल्यौँ कति नै सर यो पाला त धेरै
अहिले यस्तो साथ छ अहिले।
गजब रहेछ
यो लगभग 2-4 क्विन्टल फाल्यौँ सर यो पाला त।
पहिला थाहा यो थाहा पायौँ
थाहा पायौँ।
त हेरिजा, मेरो काम पनि हेरिजा हुने हो त सर मैले।
हेऱ्यौँ
यो पुरा हेर न।
सिमी लिभिङ भयो नि, अब देखेर विश्वास भयो नि त होइन सर।
सबैले टमाटर टिप्यौँ होइन, एक एक पोका नलाने कोही छैन, अझ पनि थुप्रो पाकिरहेछ है।
मैले मात्रै एउटा दाना मात्रै खाइयो भने कुहिएर तपाईँको लागि
हामी त हाम्रो आलु
पहिला हामी सरले छैन।
दिनमा नराम्रो मान्छे बढी छैन हेर्नुहोस्, प्राय नराम्रो के छ हाम्रो अहिले आलु जुनमा।
हजुर हजुर।
अब यो दुईजनाको अपवादको रूपमा कहीँ परेका होला नि, त्यो सानो सिसाका मिस्टेक भइया होला, यस्ता कार्यक्रम परेको छैन।
सर। हाकिम सर कस्तो लाग्यो सर? ठिक छ नि होइन? यतातिर अलिक फोकस गर्नु होला सर, 2005 यहाँ सैनतिर
मिहिनेत गर्नेलाई फोकस गर्नु होला, भोलिका दिनहरूमा आशा भरोसा अझै छ होइन।
एकदम फोकस गर्नु होला सर। अब त्यही त सर, अलिक फोकस हजुरले आज यहाँ ल्याउनुको कारणै त्यही हो।
म त हजुरले सधैँ चिन्नु भएको छ, म त मेरो कामलाई पनि चिन्नु हो भन्ने पनि हो।
खासमा त्यहाँबाट हामी यहाँसम्म आउनुको कारण त्यो पनि हो एउटा, के गर्नुभएको छ, कस्तो गर्नुभएको छ भनेर यसो फिल्ड हेऱ्यो भने थाहा
हजुर सही त सर।
र
हजुर
हुन्छ नि त।
त्यो घर भने प्रयोग गराउनु होला बिउको लागि,
हजुर नै सर, म आफै अब ओरिकन त्यो चाहिँ त्यत्तिकै खेर झान्दिनँ। म न त भाइ सक्रिय छैन होइन, त्यहाँ साहुजी त्यहीँ ओरिहाल्छ नि, यहीँ सक्रिय छैन, त्यति उ छैन।
उहाँ
किनभने त्यो अब लगाइसकेपछि भोलि
एकदमै उहाँ एक्टिभ मान्छे
न त्यो अब हाम्रो संस्थाको इज्जत होइन, हाम्रो कृषकको इज्जत त्यो गराउन नि
एकदम एक्टिभ,
भोलि हामीले त्यो त्यहाँ
सर।
एकदम एक्टिभ मान्छे।
जाफ्रीको आलु भन्ने त बझाङमा फेमस छ, भोलि त्यो आलु लिएर हामीले पनि खरिद गऱ्यौँ भने
हो हजुर।
जाफ्रीको आलु भन्ने ब्रान्ड हुनु पर्यो क्या होइन?
अब आलु त्यहाँबाट ल्याउनु भन्दा त खाटलको डोकाको आलु त धेरै
हो हो
घाम रे क्या यहाँ पनि।
चल्दैन, खाम त
ल जाउँ यता।
हेड सर। हजुर हजुर, ल बिदा पाउँ त अब।
हुन्छ सर, हुन्छ हुन्छ हुन्छ।
ल हुन्छ म्याडम।
हजुरहरूलाई बाई बाई, शुभयात्रा।
माथि माथि हजुर माथि।
न गुरुको गाडी यहीँबाट
उत्तम सर शुभयात्रा।
ए
ओहो यस्तै छ है।
यहीँबाट
लारे
हामी गइगयो भने त तपाईँ सब
मल्लबाट।
दाइ यिनीहरू लैजाऊ बाजगाडा हमु हाम्रो टोली।
हामी जतिन त मिल्दैन हामी लाग्यो है।
अब भनिदिनु होला।
ल फोकस गर्न नभुल्नु होला। ल भाइ, ल सर बाई बाई। ल सो गाइस फाइनल्ली अब भने म घर आएर मजाले होइन, अघिदेखि मैले यहाँ बिरुवाहरू सिँचाइ गरेँ। मेरो पल्तिर टङ्की फुल भएको थियो नि त, त्यही भएर सिँचाइ गरेँ। अनि आजको भ्लग भिडियो यहीँ इन्ड गर्दै तपाईँहरूसँग म पनि बिदा हुन्छु र भिडियो मन पर्यो भने सेयर गरेर आफ्ना साथीहरूसम्म पुगाई सहयोग गरिदिनु होला भन्दै म पनि बिदा हुन्छु। हवस् त, नमस्ते।